हेलो साथीहरू, नमस्ते, सेवारो सबैजनालाई। सन्चै हुनुहुन्छ हजुरहरू? र म पनि सन्चै छु है साथीहरू। म सन्चै चाहिँ हजुरहरूको मायाले गर्दा भएको हो। साथीहरूले माया गरिदिनु भएको छ थोरै थोरै भए पनि साथीहरू। अनि हजुरहरूलाई के कस्तो छ, खाजा खानुभयो कि भएन साथीहरू? र म चाहिँ खाजा बनाउनु आँटेको साथीहरू। मलाई त्यस्तो भोक लागिरहेछ नि, त्यही भएर म चाहिँ अब खाजा बनाउनु आँटिरहेको छु। म चाहिँ खाजामा चाहिँ मैले रोटी खाने निर्णय गरेँ साथीहरू। अब म चाहिँ रोटी बनाउँछु, हजुरहरूलाई पनि म पक्कै देखाउने छु। र मेरो भिडियो चाहिँ अन्तिमसम्मको हेरेर साथ दिनुहोला साथीहरू। र यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने like, comment, share and subscribe पनि गरिदिनु होला है त साथीहरू। अब म चाहिँ खाजा बनाउँछु। मलाई चाहिँ कस्तो भोक लागेको साथीहरू, त्यही भएर म चाहिँ रोटी पोली खानु आँटेको। मैले चाहिँ चिनी हालेँ। अब म चाहिँ यसमा अलिकति यो हालिदिन्छु दही है साथीहरू। अनि त्यस पछाडि चाहिँ म यसमा केरा पनि हाल्छु। मैले केरा पनि लगाएँ यहाँनिर। अनि म यसमा नि साथीहरू अन्डा पनि एड गर्छु। ल, अन्डा पनि लगाएँ। बोक्रा झऱ्यो त। अन्डा पनि लगाएँ। अब यसलाई चाहिँ म नि साथीहरू फेट्छु क्या, यस्तो मजाले फेट्छु होइन, यस्तो फेट्छु। यसमा म अलिकति पानी लगाउँछु अनि फेट्छु, तातो पानी। मेरो रोटीको पेस्ट चाहिँ रेडी भयो है साथीहरू, यस्तो भयो। यसलाई चाहिँ मैले मजाले घुमिरहेको छु। अब यी यत्तिको भइरहेछ। अब म चाहिँ यसलाई बनाउँछु साथीहरू, भोक लागिरहेछ एकदम धेरै। म चाहिँ तेलमा बनाउँछु साथीहरू, किनभने म घिउ खान्न नि त, त्यही भएर तेलमा बनाउँछु। अलिअलि तेल चाहिँ हाल्छु, अलिअलि चिल्लो नहाले त मिठो हुँदैन है, धेरै चाहिँ हाल्दिनँ, थोरै यसो टाँसिन्छ कि भनेर मात्रै हो। घिउमा मिठो हुन्छ नि, मलाई घिउ खानु हुँदैन, बिरामी छु नि त साथीहरू, त्यही भएर। मेरो रोटी कस्तो हुन्छ साथीहरू थाहा छैन। भोक लाग्यो, अबै धेरै हुन्छ क्या, भोक लाग्यो क्या मलाई, के खाम के खाम भयो, त्यही भएर चाहिँ मैले रोटी खाने निर्णय गरेँ। सानो ग्यास बालिरहेको छु। अब यसलाई एकछिन यस्तरी छोपिदिने क्या। मेरो रोटी चाहिँ कस्तो भयो साथीहरू हेरौँ ल, मेरो खाजा। वाउ, यो चाहिँ मैले दुईवटा चाहिँ थपेको हो, अघि त्यो अटेन नि त, अनि मिलाएर यस्तो भएछ साथीहरू, हेर्नु त। वाउ, यस्तो मजाले फुलिरहेछ नि, यस्तो दामी भइरहेछ कि, मजाले पाकिरहेछ। मेरो खाजा चाहिँ यस्तो भएछ साथीहरू। हजुरहरूलाई यस्तो खालको रोटी मनपर्छ कि पर्दैन, कमेन्ट गर्नुहोला, कमेन्ट गर्नु नबिर्सिनु होला है साथीहरू। ल साथीहरू, खाजा रेडी भयो। अब म चाहिँ खाजा खानु आँटेँ साथीहरू। हजुरहरूले चाहिँ खानुभयो कि भएन? अलिक यस्तो गर्नु पऱ्यो। अब म चाहिँ खाजा खान्छु। मेरो रोटी चाहिँ रेडी भयो। अनि रोटीसँग चाहिँ म एप्पल जुस खान्छु। मलाई चाहिँ एप्पल जुस मिठो लाग्छ क्या साथीहरू। ओ, पोकिन्छ। ल, साथमा रहेको छ जुस, सुनको गिलासमा नि साथीहरू, सुन। हेर भुभु बुढा भन्ने मिल्दैन होला है, मार्छ होला। सुनको गिलासमा खाँदैछु साथीहरू। यो सुनको गिलास कसरी लानु नेपाल थाहा छैन, त्यसैले म जुस खान्छु ल। सुरुमा खाएँ ल। दामी। अनि मैले चाहिँ यस्तो बनाएको छु साथीहरू, हेर्नु। मैले हजुरहरूलाई रेसिपी पनि देखाइरहेको छु। म चाहिँ यस्तोहरू बनाएर खान्छु कि, त्यो भएर म चाहिँ नदुब्लाउनुको कारण, यस्तो मोटी भएर बस्नुको कारण चाहिँ मेरो यस्तै भयो, यस्तै छ नि त साथीहरू, त्यही भएर। ए।
दामी, कस्तो मिठो भएछ। कस्तो मिठो भएछ हौ। त्यसो पनि होइन। खाँदै बस्दै साथीहरू, के गर्नु र, खायो बस्यो ज्यान लगायो। गर्मी, यस्तो गर्मी छ नि त, कस्तो गर्मी छ बाहिर, त्यही भएर म त कामहरू पनि गरेको छुइनँ, यत्तिकै खाँदै बस्दैछु। कति मोटाइसकेँ म, खाना कन्ट्रोल गर्नुपर्ने। दामी भएछ। हजुरहरू पनि मन पऱ्यो भने यस्तो खालको खाजा बनाएर खानुहोस् है। यस्तो त बच्चाहरूले पनि मजाले खान्छ क्या यस्तो, किनभने एकदम सफ्ट नरम हुन्छ नि त, नानीहरूले पनि एकदम मन पराउँछ। यो चाहिँ अलिक डढेछ, यता के के गर्दा गर्दै उता हेर्नु बिर्सेछु, आधा डढेछ। घर बसेपछि मलाई त दिउँसोभरि के खाउँ भन्दा भन्दा पनि मलाई खानु मन परिरहेको छ साथीहरू, म खाइरहेको छु। दिउँसोभरि खानु मात्रै काम हुन्छ। अब खाजा खाएँ होइन, अब एकछिन पछाडि चाहिँ म वाक जान्छु, पर पार्कतिर जानु पऱ्यो। आज चाहिँ उता ठुलो पार्कतिर जान्छु, अलिक छिटो जान्छु, रनिङ गर्छु, 5-6 पन्को हान्छु अनि आउँछु एकछिन फ्रेस भएर। अलिक डढेछ, ठिकै छ, केही हुँदैन, केही हुँदैन है। पानीहरू पनि ल्याउनु छ हौ। आमामा, कति खायो, म त यस्तै खान्छु क्या म। गर्मी छ आज, घाम लागिरहेछ। हेर्दा त थोरै देखिरहेछ, तर कति धेरै रोटी छ कि मैले खाएँ यत्रो, अझै छ 3-4वटा। मोटी। क्या यस्तो हातखुट्टाहरू। ल मैले चाहिँ यो चाहिँ लास्ट हो, खाइसकेँ। अगाएँ एक गिलास त जुस।
कस्तो गर्मी छ साथीहरू। जिउ नुहाउनु पर्ला किनभने गर्मी छ। नुहाएर चाहिँ साथीहरू 1 घन्टा जति चाहिँ बस्छु, अनि त्यसपछि जान्छु म वर्क। अनि कुदेर आउँछु एकछिन। पसिना झार्नु पर्यो नि होइन, यत्रो खाएपछि। यहाँनिर क्या साथीहरू, हामी नेपालीहरू चाहिँ एकदम खैदो हुँदो रहेछ है। यहाँनिर विदेशीहरू कस्तो बुढी बुढीहरू, मेरो आमाको एजकोहरू होइन, मलाई रनिङ गर्नुमा जित्छ क्या, कुद्नुमा। म चाहिँ के अरे उयो हुन्छ नि, कछुवा जस्तो क्या, हाँसको पोथी जस्तो ढलाक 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 कुद्छु होइन। आमा, तिनीहरू त यति छिटो कुद्छ। मैले एक राउन्ड लाउँदाखेरि त्यो बुढी आमाहरूले 2 राउन्ड लागेको हुन्छ। अनि उनीहरूले कति आफ्नो हेल्थलाई उयो गर्दो रहेछ। हामी नेपालीहरू त खानु पायो भने यति खायो, यति हँसियो होइन, अनि के गर्नु, अनि मोटायो भने पिर गऱ्यो, के गर्नु, यताबाट लाउनु छोडिँदैन। अनि जानु पर्यो साथीहरू। जुस मात्रै बाँकी छ है। कस्तो गर्मी। ओ, त्यो त मैले राख्नै बिर्सेछु त, राख्नै बिर्सेछु त। साथीहरू हेर्नु मेरो कस्तो छ ब्रेसलेट, के भन्नु र, कस्तो क्लियर नभएको, कस्तो छ साथीहरू? त राख्नै बिर्सेछु त जिन्दगीमा। लाएर देखाउँछु ल। यो त भएन, म यता देब्रेमा चाहिँ लाउँछु। ए अँ, देब्रेमा त के खालको लगाएँ? के भन्नु र हजुरलाई, मेरै निम्ति ज्यान दिउँला, होइन त? ए, कस्तो छ गाइजहरू मेरो चुरा, कस्तो छ? मन पर्यो हजुरहरूलाई? के भन्नु र हजुरलाई, स्वर पनि बोरा च्यातेको जस्तै छ। मेरै सुहाउँदो पो रहेछ है साथीहरू, सुन लाउँदा त सुहाउँदो पो रहेछ है। कालो हातमा पनि पहेँलो भयो भने त राम्रो पो देखिँदो रहेछ है। ल, सुन लगाएको हातले जुस खान्छु ल। ल, अब एकछिनमा भरे भेटौँ है साथीहरू। साथीहरू, म चाहिँ के भयो? साथीहरू, म चाहिँ रनिङ जानु भनेको थिएँ, रनिङ गइनँ, म चाहिँ वाक आउँदैछु। मलाई चाहिँ उतातिर जानु मन परेन, त्यही भएर म चाहिँ आज यताको हावा खाने पार्कमा आउँदैछु, जाँदैछु, आउँदैछु रे, जाँदैछु। मलाई चाहिँ त्यहाँ जानु मन परेन, आज कुद्नु मन परेन, यसो हिँड्नु मात्रै पर्यो। अब म चाहिँ पार्क पनि पुग्नु आँटेँ गाइजहरू। ल, मेरो पार्क चाहिँ आइपुग्नु आँट्यो साथीहरू, मेरो पार्क चाहिँ उति हो। अब म चाहिँ गएर हावा खान्छु। मलाई चाहिँ यो पार्क आउँदा एकदम रमाइलो लाग्छ क्या साथी हो, त्यही भएर म चाहिँ प्रायः यो पार्क आइरहेको छु। यहाँ आउँदा चाहिँ मैले नेपाली मान्छेहरू नि भेट्छु क्या, म गफ गरेर बस्छु है, अनि मलाई रमाइलो लाग्छ क्या। पुग्नु आँटेँ, यहीँ हो। ओह, गर्मी, त्यहाँ पार्कमा मात्रै हावा आउँछ। म चाहिँ पार्कको अगाडि चाहिँ रातो बत्ती बलेर अड्किरहेको छु साथीहरू। मेरो पार्क चाहिँ यहीँ अगाडि हो, मैले हावा खाने ठाउँ चाहिँ। त्यहाँ गएपछि चाहिँ एकदम शीतल हावा आउँछ नि फेरि। म हावा खानु आउने पार्क चाहिँ यस्तो छ है साथीहरू, यही हो है। म चाहिँ आइ हो झनै लडेँ, म चाहिँ आइपुगेँ यहाँनिर। यस्तो शीतल हावा आउँछ। आज त मान्छेहरू कति धेरै रहेछ पर।
अनि मेरो हावा खाने ठाउँ चाहिँ यही हो। कति शीतल हावा आउँछ यहाँ चाहिँ। ल अब म चाहिँ एकछिन बस्छु ल साथीहरू, अनि चाहिँ घुम्छु अनि भिडियो गर्छु। एकछिन बस्नु पर्यो। जुस ल्याएको छु, जुस खान्छु अनि जान्छु। ल साथीहरू, म चाहिँ यहाँ बसिरहेको छु है, एकछिन बस्नु पर्यो, जुस खान्छु। अनि कस्तो गर्मी भइरहेको थियो है, यहाँ आएपछि त कस्तो शीतल हुन्छ क्या। आज त साइक्लिङ के के गर्दो रहेछ हौ साथीहरू, पर म देखाउँछु ल हजुरहरूलाई। यहाँ क्या साथीहरू, आज के साइक्लिङ गरेको कि के गरेको यहाँनिर गर्दै रहेछ, हेर्नु न कस्तो धमिलो आएको हौ। अहिले म पर गएर खिच्छु ल, अब एकछिन बस्छु अनि गएर भिडियो गर्छु त्यहाँनिर। ल साथीहरू, म चाहिँ जुस खाएर जाँदैछु होइन, यहाँनिर हिँड्दैछु पार्कमा। पार्क चाहिँ साथीहरू, म हावा खान आउने पार्क चाहिँ यस्तो रहेको छ साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो कि परेन भनिदिनु पर्यो। कस्तो थुकले कस्तो घाँटी दुखिरहेछ क्या मेरो। यता जाउँ कि उता जाउँ भयो म। यता क्या साथीहरू, यता चाहिँ जाँदिनँ म, एकछिनमा जान्छु होइन। म यता देखाउँछु ल हजुरहरूलाई पहिले। यस्तो रहेको छ क्या, कस्तो औँलाले उयो भएको पार्क चाहिँ यस्तो रहेको छ। ल यहाँ हेर्नु, यहीँ फोटो खिच्दैछ सेल्फी स्टिक ठहराएर, त्यता रनिङ गरिरहेछ। ल त्यहाँनिर अघि के साइक्लिङ कि के गर्दै थियो, साइक्लिङ गरेको टाढोबाट देखिन राम्रो, फेरि के गर्दै थियो हटेछ अहिले त बस्दा बस्दै।
Ngayon, buti ngayon lang yan.
यहाँ थियो नि साथीहरू, गएछ हेर्नु न फिसिङ गर्नेहरू। राति भएपछि चाहिँ यहाँ फिसिङ गर्नेहरू हुन्छ क्या, कति धेरै हुन्छ, कति धेरै रहेछ त्यहाँ 8-9 जना। म चाहिँ जाँदैछु है साथीहरू, पर जाँदैछु। खाजा खाएर हिँडेको कस्तो भुँडी नै ढ्याम्म भयो। भिडियो सर यता देखाइदिउँ न। यो मान्छे क्या झन्डै लडेकै मेरो अगाडि, त्यसपछि लाज लागेछ फेरि उता लग्यो। हेर्नु बोट हेर्नु साथीहरू, बोट हेर्नु न यहाँनिर। यो चाहिँ डिनर गरेर खाने बोट हो क्या, हेर्नु न त्यो चेयर कुर्सीहरू। यो चाहिँ डिनर खानु पाइन्छ क्या, यहाँ बसेर चाहिँ खाँदै नै घुम्नु पाइन्छ होइन, रिल्याक्ससँग। साथीहरू मलाई पनि यहाँ खानु मन लागिरहेछ, अब एक दिन गएर खाने हो। मस्त घुम्दै घुम्दै खानु मजा आउँछ। हेर्नु त कति रमाइलो गरिरहेको होला है मान्छेहरू। के गर्नु अब म यता छु, म रमाइलो गर्नु मिलेन त्यहाँ गएर होइन गाइजहरू। ल बोट पनि जाँदैछ, म पनि जाँदैछु उता। अब क्या गाइजहरू, यहाँनिर मेरो बस्ने ठाउँ चाहिँ ऊ पर हो, म चाहिँ ऊ पर गएर बस्छु ल। हावा खाने ठाउँ ऊ पर हो क्या मेरो, त्यही भएर म सँगसँगै जाँदैछु है बोट। आज रनिङ गर्ने मान्छेहरू त्यति रहेन रहेछ, नत्र भने त कति हुन्थ्यो क्या यहाँनिर म आउँदाखेरि। त्यति रहेन रहेछ आज, तर यसो घुम्ने टोलीहरू चाहिँ रहेछ, जे होस् किरा फट्याङ्ग्राको टोलीहरू क्या होइन त गाइजहरू। बस्ने पार्कहरू चाहिँ यस्तो रहेको छ क्या साथीहरू, हेर्नु न कति राम्रो बनाइदिरहेछ यतातिर। यो सबै बस्ने हो क्या, म यता सबै देखाउनु पर्यो, ए भिडियो गर्नु पर्यो। यता होइन। यहाँ चाहिँ सानो सानो बोटहरू पाउँछ क्या, ऊ त्यस्तो। अनि यहाँ बस्ने ठाउँहरू छ होइन। अनि त्यस पछाडि यता जान्छु ल म। ए अघि साइक्लिङ भनेको त यहाँ पो गरेको रहेछ। अनि यहाँदेखि चढेर यस्तोहरू चढेर खेल्नु पाइन्छ यहाँनिर। अनि यहाँदेखि चढेर यो यति उता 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 जानु पाइन्छ क्या, धेरै उता चाहिँ लानु पाइँदैन, एरिया तोकेको हुन्छ, त्यही भएर। आयो आइयै उक्लिनु पनि सक्दिनँ हौ गाइजहरू, धेरै मोटी भएर क्या। यता पारिपट्टि नि छ, तर म जाँदिनँ यता पारी चाहिँ। यो पारिपट्टि नि सब वक गर्ने ठाउँहरू क्या साथीहरू। यहाँ चाहिँ रेस्टुरेन्टहरू, यहाँनिर यहाँ टोइलेटहरू, यहाँ रेस्टुरेन्टहरू बसेर खाने खाजा खाने ठाउँहरू छ। यता यता पर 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 परसम्मको हिँडेर जाने ठाउँ छ क्या। तर म आज जाँदिनँ, ढिलो भइसक्यो, रात पर्नु आँट्यो नि त, त्यही भएर। यहाँनिर यो चाहिँ सब बस्ने ठाउँहरू, मान्छेहरू बस्ने ठाउँहरू हो। यहाँ चाहिँ के अरे खाजाहरू ल्याएर मजाले बसेर खानु पनि पाइन्छ क्या साथीहरू। यहाँनिर गेम खेल्ने ठाउँ पनि यस्तो राम्रो बनाइदिइरहेको छ। अनि बस्ने ठाउँहरू कति धेरै छ क्या यहाँनिर। ए तर म चाहिँ यताबाट जानु पर्यो, माथिबाट होइन, यहाँ मुनिबाट चाहिँ। मेरो बस्ने ठाउँ त यता हो नि त। मेरो बस्ने ठाउँमा त मान्छे रहेछ गाइजहरू। एकछिन यहाँनिर भिडियो गर्नु पर्यो। हेर्नु न आज यहाँ बोटहरू हिँडिरहेको, वा बोटहरू हिँडिरहेछ, मान्छेहरू डुलिरहेछ गाइजहरू। झिलिमिली झिलिमिली देउसीरे बत्ती बलेर। अब मेरो ठाउँमा त्यहाँ मान्छे गयो साथीहरू, अब म त्यहाँ गएर बस्छु ल। ल साथीहरू, म चाहिँ यहाँ आएर बसिरहेको छु। मेरो बस्ने ठाउँ चाहिँ यही हो, म चाहिँ सधैँ नै यहाँ आएर बस्छु नि त। त्यही भएर हावा पनि चलाइरहेछ। मैले यहाँ आउँछु अनि बस्छु अनि त्यस पछाडि मात्रै जान्छु क्या साथीहरू। पाहाडपट्टि चाहिँ यस्तो देखेको छ, यस्तो छ यहाँ पार्कभरि मान्छेहरू छ। अनि म चाहिँ यता यहाँ छेउमा बसिरहेको छु। गुल्ट्यो भने अहिले फेरि कहाँ पुग्छु थाहा छैन। ए यता यता सबै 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 उतासम्मको छ क्या पार्क, मान्छेहरू डुल्ने होइन, मान्छेहरू वक गर्ने ठाउँ छ। अनि म चाहिँ यहाँ बसिरहेको छु गाइजहरू। रमाइलो भइरहेछ, तपाईँहरूलाई कस्तो रमाइलो लागिरहेछ ल हेर्नु। अब म चाहिँ यहाँनिर एकछिन बस्छु होइन, अनि एकछिन हावा खान्छु, अनि त्यसपछि चाहिँ म उता जान्छु, यहाँबाट सेन्ट्रलतिर जानु पऱ्यो एकछिन हिँड्दै हिँड्दै। अनि त्यसपछि चाहिँ म फर्किन्छु साथीहरू। वाउ हेर्नु न हावा कस्तो राम्रो चलिरहेछ क्या, यस्तै हावा आउँछ यहाँनिर, त्यो भएर मलाई एकदम मनपर्छ क्या। म हावै खानुको लागि पनि आउँछु क्या साथीहरू यहाँनिर, कस्तो आनन्द आउँछ नि यहाँनिर, त्यही भएर म चाहिँ बसेर पनि हिँडेँ साथीहरू। रात पऱ्यो, यहीँ रेल ट्रेन यहाँ मुनि हिँड्ने एमटिआर, यहाँ समुद्र मुनि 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 हिँड्ने एमटिआर चाहिँ यही हो गाइड्सहरू। रात पर्छ भनेर अहिले अँध्यारो हुन्छ भनेर म चाहिँ हिँडेँ निस्केर त्यहाँबाट। यस्तो रहेको छ यहाँ समुद्र मुनि चाहिँ यहाँ यस्तो यो कुद्छ, यो कुद्छ क्या गाइजहरू यहाँ मुनि चाहिँ, त्यही भएर यहाँ देखाइरहेछ यस्तो कुद्छ भनेर राखिरहेछ। यहाँ भित्र गएर चाहिँ फोटोहरू पनि खिच्नु पाइन्छ, फोटो खिची खेल्दैछ है। यहाँ चाहिँ म चाहिँ जाँदिनँ, मान्छेहरू रहेछ धेरै। यस्तो रहेको छ यहाँ चाहिँ। वा बत्ती हेर्नु कस्तो राम्रो बत्तीहरू हेर्नु, परीहरू परेर परी हेर्नु त्यहाँनिर परेर परी कपाल कस्तो पारिरहेछ, सिङ लगाइरहेछ।
अहिले मार्छ होला मलाई। कस्तो मजाले बत्तीहरू बालेको है साथीहरू। सर रेललाई छोडेर आएँ म चाहिँ, ट्रेनलाई। ल म चाहिँ घर हिँडेको गाइजहरू, रात पर्यो। अब म चाहिँ सपिङ गर्दै जानु छ सब्जीहरू लगेर। अनि म चाहिँ सब्जीहरू लगेर जान्छु होइन, पानीहरू लानु छ, खाने पानीहरू छैन साथीहरू। अनि एकछिनमा भरे घर पुगेर भेटौँला। सपिङ सेन्टर आइयो गाइजहरू। झनै लडे। ब्लुबेरी, एप्पल, एप्पल छान्नु। सपिङ चाहिँ गरेर आइसकेँ साथीहरू। म चाहिँ साग ल्याएँ, टमाटर ल्याएँ, APPLE Apple, Apple माने स्याउ होइन, ओरेन्ज, ओरेन्ज माने सुन्तला होइन, जुस, ओ काँचो साग, काँटो साग, ससेज। ल साथीहरू, मैले चाहिँ सपिङ गरेर आइसकेँ। अब यसलाई म राख्ने कार्यक्रम सुरु गर्छु। ल साथीहरू, अब म चाहिँ सामान राख्छु। मेरो फ्रिज खाली छ। स्याउ चाहिँ एउटा रहेछ यहाँनिर होइन, यहीँ राखिदिन्छु। ओ बकेटमा किन राख्नु। यता चाहिँ मेरो चिसो पानी, अनि यो चाहिँ मेरो खाने के भन्छ यो ब्लुबेरीको भनेर ल्याएको दही जस्तै हुँदो रहेछ। अनि यो चाहिँ मेरो नेपाल बडाको अचार साथीहरू, कस्तो मिठो छ। अनि क्या साथीहरू, मैले मेरो लागि चाहिँ मलाई चाहिँ यस्तो कस्तो मनपर्छ क्या यस्तो चक्लेटहरू, त्यही भएर मैले यो पनि किनेर ल्याएको छु, यहीँ राखिदिइरहेको छु होइन। अनि यो पनि ल्याएको छु क्या मैले केकहरू, यस्तो बिस्कुटहरू मलाई चाहिँ एकदम मनपर्छ, त्यही भएर मैले चाहिँ किनेर ल्याएर राखेँ। यो ससेसलाई नि साथीहरू यसरी होइन, उमालेको पानीमा म चाहिँ सरर भिजाउँछु क्या। ओ बाफले त खत्तम पाऱ्यो त हौ। यसरी भिजाइराख्ने अनि एकछिनमा काटेर पकाउने। म चाहिँ यसरी भुट्छु क्या साथीहरू, ससेस काट्ने होइन, त्यसपछि मसिनो टुक्रा पार्ने, अनि यसरी र्वाइँ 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 भुट्ने होइन। अब एकछिनमा म यसलाई चाहिँ पुरै पाकिसकेर देखाउँछु ल हजुरहरूलाई। यसमा म साग पनि लाउँछु, अनि त्यस पछाडि यहीसँग भात खाने आज। ल साथीहरू, मेरो सब्जी चाहिँ यस्तो भयो, ससेससँग साग हालेर बनाएको मैले चाहिँ। मलाई चाहिँ यस्तो खानु मनपर्छ, किन हो यसरी मिसमास गरेर तेलमा मात्रै तारेर खानु मन पर्दैन, त्यही भएर मैले त्यस्तो बनाएको साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई यस्तो ससेसमा साग हालेको? हजुरहरूलाई मनपर्छ कि मन पर्दैन साथीहरू? र आज चाहिँ मेरो काम पनि सक्यो र आजको भिडियो चाहिँ यति नै साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई, सी you साथीहरू।